अहिले हामी चाहिँ welcome hotel and लन्चमा छु।
Welcome
यो जाजरकोट जिल्लाको के अरे
Khalanga Thati.
खलङ्गामा छु। यो होटलमा हिजो राति बसेको थिएँ र अहिले म चाहिँ शहीद सुभाष बोहराको प्रिय पात्र गीता ओलीको घरमा जाँदैछु। उहाँलाई विदेशबाट केही सहयोग आएको थियो, त्यो हस्तान्तरण गर्न जाँदैछु र मलाई सहयोग गर्दै हुनुहुन्छ जाजरकोटमा यो पठाउ सर्भिसमा। हजुरको शुभ नाम?
Prakash Karki.
प्रकाश कार्कीजीले चाहिँ मलाई पुर्याउँदै हुनुहुन्छ। बाँकी भिडियो म तपाईँहरूलाई चाहिँ जानकारी दिँदै गर्नेछु है त। हस्, thank you. ल साथीहरू, हामी गीता ओली बहिनीको घरमा जाँदैछौँ। यो बाटोको अवस्था यस्तो रहेछ त। यो डाँडामा माथि, यो डाँडामा लास्टको डाँडामा चाहिँ खलङ्गा बजार छ, सदरमुकाम जाजरकोटको। र अहिले हामी नेटा जाँदैछौँ, जाजरकोटको नेटा, भेरी नगरपालिका वडा नम्बर 2 होइन त?
हजुर।
वडा नम्बर 2। पानी परिरहेको छ यता, रिमझिम हेर्न सक्नुहुन्छ। पछाडि बसिरहेको छ, पानी सिमसिम पानी परेको छ। यस्तो छ बाटोको अवस्था। यता पठाउ तपाईँ के व्यावसायिक रूपमै गर्नुहुन्छ यो पठाउ गर्दा गर्दै है?
मेरो ड्राइभर छ सर। हजुर।
ए भनेपछि यहाँ यस्तै चल्ने रहेछ, गाउँघर पुर्याइदिने होइन, ल्याउने।
हजुर।
ठिक हो, यो सर्भिस मान्छेले टाइममा गाडी पाउँदैन हो कि होइन भन्नु न।
बाइक बस्न पाउँदैन।
अनि
2 वर्षमा एउटा बाइक मेरो फाटेको क्या अर्को।
2 वर्षको एउटा बाइक जान्छ। अनि अब यस्तो कच्ची बाटो छ अनि बिग्रिहाल्छ नि कन्डिसन त। ठिक हो। हाम्रो गीता बहिनीको, ओ गड, हाम्रो गीता बहिनीको गाउँ नेटा भन्ने गाउँ चाहिँ म देखाउँछु तपाईँहरूलाई। यो पारीको गाउँ रहेको छ, त्यो हरियाली घर छ नि, त्यही गाउँ हो। यो डाँडाको यतापट्टिको हो यो हेर्नु न, यो गाउँ घर पारीको है, यो गाउँ रहेको छ। अब म त्यहाँ जाँदैछु नजिक नजिक। हेलो, चौतारी रहेको छ यहाँ पनि, घर बजारहरू ठिक छ। हेलो हेलो हेलो, यस्तो घरहरू यस्तो हुन्छ है यहाँको। स्लेटहरू पुरा यो ढुङ्गाको स्लेट हालेको हुन्छ टक्क। हाम्रो पहाडी जीवनशैली यस्तो छ। यस्तो। अब हामी गाउँको नजिक नजिक पुगिरहेको छौँ। अब यस नजिकै छ होइन त अब?
हजुर, 10 मिनट।
ए म चाहिँ यसरी बसिरहेको छु, हेर्न सक्नुहुन्छ। पारी जाने बाटो वारी आइसक्यौँ हामी। यस्तो सिनारी रहेको छ। ल हामी गीता ओली बहिनीको घरमा करिब पुगिसक्यौँ। अब यहाँ चाहिँ नजिकै हो भन्ने कुरा भएको छ। हेरौँ अब कहाँनिर हो। यस्तो सिन छ, पहाडमा पुरै पानी परिरहेको छ, बादल। हामी पारी डाँडाबाट आएको खलङ्गा बजार यस्तो रहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। ल नमस्कार, म अरुण कुमार रोकाया। अहिले हामी गीता ओली बहिनीको घरमा आइपुगेका छौँ तपाईँहरूलाई देखाउन सक्छु। अब यहाँ नजिकै छ, हामी खलङ्गाबाट, जाजरकोट सदरमुकाम खलङ्गाबाट यता आउँदैछु। ल आउनुहोस् त। दसैँ लागिसक्यो गाउँघरमा।
मामा क्या यता माइत आइया।
कताबाट हो बाटो? ए यताबाट? गीता बहिनी खै? ए नमस्कार नमस्कार बहिनी, के छ? ल ल यहाँ हेर त, हाम्रो गीता बहिनीलाई भेट भइसकेको छ। धेरै दिनको प्रयासपछि अहिले लास्टमा हामी गीता बहिनीको घरमा आएका छौँ। सम्पूर्णलाई नमस्कार भन्दै
नमस्कार सबैजनालाई।
ल हस्, आउनु यता बस्नु एकछिन।
शिशिर कहाँ मेला जाने तयारी भएको?
जात्रा छ आज? ए टक्क दसैँको टिका सिका लगाएर सब रेडी अवस्थामा।
आइज क्या, आइज ल। अँ आऊ त्यही आऊ।
चाहिँ नमस्कार, म अरुण कुमार रोकाया। अहिले हामी अन्ततोगत्वा हामी यो टिम सबैकी प्यारी बहिनी जेनजी आन्दोलनका शहीद सुभाष बोहराकी प्रिय पात्र अथवा प्यारो मान्छे गीता ओलीको घरको अगाडि छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो छाना सहितको घर, सानो टिनको कटेरो जस्तो अथवा टिनको घर गीता ओली बहिनीको हो। असाध्यै सामान्य घर छ उहाँको गाउँमा। हामी महेश सिंहजी लगायत हाम्रो अर्को सिंह सर लगायतको यो जाजरकोटको साथीहरूले चाहिँ मलाई समन्वय गर्नुभएको थियो। त्यसका लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। संसारभरि छरिएर रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले अहिले गीता ओलीलाई धेरै एउटा मायाको केन्द्रको रूपमा विश्वास गर्नुभएको छ र विभिन्न क्षेत्रबाट उहाँलाई पनि सहयोग आइरहेको छ। यसै सन्दर्भमा बेङ्गलोरमा परिश्रम गर्नुहुने बझाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू र यस सुकर्ममा साथ दिनुहुने विशेष गरी सुरेन्द्र रावल भाइ र अविनाश थापा भाइको समन्वयकारी भूमिकाले गर्दा सम्पूर्ण सहयोगदाता बझाङवासी र अन्य क्षेत्रबाट सहयोग गर्नुहुने, अन्य जिल्लाबाट सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइहरूले आज यो रकम उठ्न सफल भएको छ। बिचरा गीता बहिनी रुँदैछिन्, के गर्ने अब, जिन्दगी भनेको यस्तै हो। नरुनु बहिनी, अब जिन्दगीमा हुने घटनालाई टार्न सकिँदैन। त्यो भएका कारणले आफूलाई सम्हालेर अगाडि बढ्नुको विकल्प छैन। यो कुरालाई चाहिँ अब बहिनीले पनि मनन गर्नु पर्यो, बहिनीले पनि हेक्का राख्नुपर्छ। नरो बहिनी नरो, यस्तो अवस्था छ। त्यही भएर सम्पूर्ण सहयोगदाताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यस सुकर्ममा साथ दिनुहुने सुरेन्द्र ओली भाइ र अविनाश थापा भाइलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण सहयोगीदाताहरूलाई म पनि यताबाट सम्झिरहेको छु। बहिनीलाई केही नभए पनि उहाँको जीवन अलिकता सहज होस् भन्ने तरिकाले यो रकम पठाउनु भएको छ र बहिनीलाई यो रकम हस्तान्तरण गर्दैछु। 1,50,000 रुपियाँ पठाउनु भएको छ, यो रकम हस्तान्तरण गर्दैछु। लिनु बहिनी, लियो, यो 1,50,000 छ है। नरो बहिनी, नरो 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 नरो। अब जिन्दगी भने यस्तै हो, मिलेर अगाडि बढ्नुपर्छ। केही दुःख सुख पऱ्यो भने भन, फेरि पनि मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँलाई सहयोग गर्न तयार छन्। यो रकम पठाउनु हुने प्रवासमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ म यतैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र सुरेन्द्र रावल भाइलाई पनि र अविनाश भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समन्वय भूमिका लागि जाजरकोटबाट महेश सिंहजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो समन्वयकारी भूमिका खेलिदिनु भएको छ। एकदम यो भिडियो बनाउँदै गर्दा पनि कस्तो मन भावुक भएको छ कि मेरो यो गीता बहिनीको अवस्था देख्दा, गीता बहिनीको यो पारिवारिक अवस्था देख्दा। हामी नेपाली त हो नि, प्रायःजसो मान्छेहरू सबै आर्थिक अवस्थाबाट कमजोर छौँ। यो सर्वविदितै कुरा हो, सबैलाई ज्ञात भएकै कुरा हो। नरो बहिनी, नरो नरो नरो। त्यो भएको हुनाले सम्पूर्ण दाजुभाइहरूले गीता बहिनीको दुःखमा सानो मलम लगाइदिएर उहाँको जीवनमा राम्रो होस् भनेर यो रकम पठाइदिनु भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि बहिनीलाई केही सहयोग पर्यो भने हामी समन्वय गरेर मनकारी दाजुभाइहरूको सहयोग लिएर उहाँलाई अगाडि बढ्ने हौसला दिनेछौँ। उहाँको शिक्षा दीक्षा रोजगारीका कुराहरूमा चाहिँ हामी केही समन्वय भूमिका खेल्नेछौँ, केही सहज वातावरण बनाउनेछौँ। अब यो यस्तो रहेको छ भन्दै उहाँलाई पनि धन्यवाद, सम्पूर्णलाई चाहिँ धन्यवाद।